ल बुढी, अब यो 2 वर्षको बिचमा चाहिँ होइन, अब हुन त मैले चाहिँ भन्नलाई चाहिँ खुसी नै खुसी खुसीमा राख्छु भनेर चाहिँ बिहे गरेको, तर के गर्ने होइन, एउटा रथको पाङ्रा अब एक्लै चाहिँ गुड्न सक्दैन, त्यही भएर दुईवटा चाहिँ गुड्नुपर्छ।
त्यही त नि।
गुड्ने क्रममा कहिले तल कहिले माथि हुन्छ, कहिले भने जस्तो हुँदैन होइन। अनि त्यो बिचमा चाहिँ कहिले पुरै संसारले सुन्ने गरी हाँस्यौँ होला, कहिले एक्लो बन्द कोठामा चाहिँ भक्कानो छुट्ने गरी रोयौँ होला होइन। अनि जे जस्तो भए पनि आफ्नो पीडाहरू एकातिर, खुसीहरू एकातिर, रहरहरू एकातिर, बाध्यताहरू एकातिर, सबैले चाहिँ सन्तुलन मिलाएर चाहिँ आजसम्म यहाँसम्म आइपुग्यौँ। अब यो त सुरुवाती चरण मात्रै हो, अझै कैयौँ वर्ष चाहिँ बाँच्न पाइयोस्, कैयौँ वर्ष सङ्घर्ष गर्न पाइयोस्, कैयौँ वर्ष खुसीका दिनहरू आओस् र
जुनी जुनी हामी दुवैजना यसै गरी हुन पाइयोस्।
रहिरहौँ, त्यही हो। अनि सबैजनाले चाहिँ
ह्याप्पी एनिभर्सरी लेखिदिनु होला। Thank you so much बुढो। यो सालको त्यस्तो एनिभर्सरी भव्य भएन होइन, त्यस्तो भएन, हरेक कुरा बाध्यता।
हाम्रो पनि बाध्यता छन् केही होइन,
तर पनि हामी आफैमा खुसी हुन सिक्नुपर्छ। हामी यति, मेरो बुढाले यति गरिदिनु भयो, म यति धेरै खुसी भएँ होइन। आफूमा खुसी हुन सक्नुपर्छ साथीहरू, त्यही हो। ल हामीलाई अन्तिमचोटि पनि फेरि ह्याप्पी एनिभर्सरी लेखिदिनु होला।
लेखिदिनु होला। ल म सुरु गरिहालेँ अब खान।